Hello everyone, welcome back to my channel. So today's vlog is gonna be me getting a new tattoo. अनि यो भ्लगमा के इन्ट्रेस्टिङ छ भने यो ट्याटुको बारेमा मेरो पेरेन्ट्सलाई थाहा छैन। So we will be revealing their reactions as well. So अहिले म मेरो भाइसँग छु and we are going to Babar Mahal. Sohan भाइको साथीको ट्याटु स्टुडियो हो कि ऊ काम गर्ने हो, यो सोहन भाइको थ्रुबाट हामी जाँदैछौँ। अनि लोकेसन चाहिँ Babar Mahal Freak Street Tattoo. अनि this is the first time I am going there. अनि let's see मेरो ट्याटु कस्तो हुन्छ अनि मैले के हान्न लगाएको। Let's go.
Conmigo no juegues, no soy un juguete que usa cuando quiere. A eso no le doy, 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 no le doy. Todo pendiente de mí en el party, me miran bailando y se les pone nadie. Con mi movimiento de safari, todo pendiente de mí en el party. Y tú sabes, no pierdas el tiempo, dale, vente, pégate lento. Bueno, dale, no pierdas el tiempo. Esta noche me puse a eso no le doy. A eso no le doy. A eso no le doy. A eso no le doy luz, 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 luz. A eso no le doy luz, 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 luz. A eso no le doy luz, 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 luz. A eso no le doy luz, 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 luz.
So here we reached the tattoo studio. First time गएको भएर चाहिँ हामीलाई भ्लग, मलाई चाहिँ भ्लगमा बोल्न चाहिँ अलिक अक्वर्ड लाग्यो। So this is Freak Street Tattoo Studio. यो चाहिँ लोकेटेड एट बबर महल। सो उही भाइले हो ट्याटु हानिदिएको चाहिँ। अनि हामी सबैजना भाइहरू टक्क लगाएर बसेर हामी ट्याटु के बनाउने भनेर हेर्दैछौँ। साइजहरू फिक्स गर्दै थियौँ यति बेला। And this is what I was getting. It was one day at a time. So one day at a time means focusing on the present moment of life and handling life's challenges step by step without being overwhelmed by the past or the future.
कस्तो ब्यात मुख मात्र आइरहेको, के भन्नु छ त तपाईँलाई?
अह, म केही भन्दिनँ यार।
सो नयाँ ठाउँ भएको भएर ट्याटु हानिरहेको भिडियो चाहिँ खिचेको छैन। सो यति बेला चाहिँ मैले ट्याटु हानेर आइसकेको छु।
ट्याटु चाहिँ हानिसक्यौँ हामीले, अब हामी घर जाँदैछौँ अनि रियाक्सन कस्तो आउँछ हेर्नुपर्छ। This is my tattoo. So guys, अहिले चाहिँ म मम्मीको पसल पुगिसकेँ अनि अब चाहिँ मम्मीको रियाक्सन हेरेर मम्मीलाई ट्याटु देखाउँछु अब म, अनि मम्मीको रियाक्सन हेरौँ है त। Let's go. यहाँ आउने एकचोटि।
फेरि भिडियो बनाएर के गर्नु के अरे?
म
ए कहाँ रहेछ ठाउँ?
टडन टडन टडन।
One day at a time के हो त्यो भने चाहिँ? एक दिन
कस्तो चिल रियाक्सन यो त।
One day at a time.
अब तँलाई मन लागेको कुरा गरिहाल्छ, सिल हो कि कौवा हो के गर्नु त अब?
रियाक्सन चाहिँ यस्तो आयो।
के गरे टाटो हानेर आएको?
हँ?
टाटो हानेर आएको?
म पनि पछि पछि आउँथेँ नि हान्नलाई।
यो त पहिल्यै थियो होइन?
गाली गर्ने आमा, गाली गर्ने आमा भए पो।
यो चाहिँ पहिला थियो, यो यहाँदेखि यहाँसम्म चाहिँ आज।
यसो गर्दा
आया मरे म त।
यसरी
कहीँ पाट पूर्जा खाली नहुने भयो प्रभु।
यसरी बस्दा नि भयो, यसरी बस्दा नि भयो।
राम्रो ठाउँमा अलि राम्रो हान्नु पर्ने हो,
राम्रो ठाउँमा राम्रो हान्यो यो त सोहनले चिनेकोमा।
तर केही छैन नि त, सिम्पल छ नि त।
ल रियाक्सन सक्सेसफुल। बाउलाई चाहिँ नदेखाउँ होला।
ए गरेर भुत्लाउनु पर्ने रहेछ भने म पहिल्यै भुत्लाइदिन्थेँ नि।
ल फेरि रिटेक।
तिनचोटि।
यहाँ गएर बसिरहेको त्यही भएर उठाएको। ल यो चाहिँ हाम्रो रियाक्सन थियो होइन, एकदम चिल मम्मी भएको। मम्मीकै धेरै ट्याटु छ नि त, त्यही भएर मम्मीलाई केही लागेन। अब बाबाको रियाक्सन नलिउँ होला है।
एक दुई, खै दुई तिन, ए तिन, अझै ल रियाक्सन होइन चार।
खुट्टामा नि छ।
ए यस्तो भएर केही रियाक्सन आएन, नत्र अरू जस्तो मम भइदिए भए चाहिँ डेन्जर आउँथ्यो होला। कस्तो लाग्यो, मन पऱ्यो कि परेन?
ठिक छ।
हिजोको पनि चिन्ता नगर्नु, भोलिको पनि चिन्ता नगर्नु, आजमा बाँच्नु टाइपको हो क्या यसको मिनिङ चाहिँ।
मम्मी भन्दा ट्याटुमा मै स्ट्रिक्ट छु।
One day at a time, one day at a time.
आजमा फोकस होइन, Overall
अहिलेको टाइममा बाँच।
इम्प्रुभमेन्ट नि थोरै थोरै राम्रो राम्रो।
one day at a time, अहिलेको लागि आज भने जस्तो क्या। ल यही हो अब रियाक्सन।
म पनि आउँथेँ नि पछि पछि घर आएर हान्नलाई।
अब भ्लग यहीँ एन्ड गर्नु पर्ला कि बाउलाई पनि देखाउनु? बाउ कस्तो छ अहिले, बाउको मुड? ल यार यहीँ एन्ड गरौँ, आउट घर गएर खिचौँ है। ल अहिलेको लागि बाई।
ए ल, खच्चा किन
टिपिकल ड्याड भयो यो चाहिँ। कस्तो छ?
राम्रो भए पनि अलिक धेरै भयो, मतलब जिउमा ट्याटु धेरै भयो।
धेरै भयो
One day at a time,
भनेको के हो?
एक दिनमा एक पटक।
दिनमा एकपटक औषधि खा जस्तै हो क्या, एन्टिबायोटिक।
होइन, त्यो त one time in a day पो भइदियो। One day at a time भनेको एउटा वक्तमा एउटा
अब के प्रोजेक्ट गरेछ भने दिनको थोरै थोरै गरेर त्यो कम्प्लिट गर्ने इक्जाम्पल चाहिँ त्यही हो।
होइन, एक मोमेन्टमा एउटा।
ट्याटु हान्ने तपाईँ, डिक्सनेरी म।
त्यही भने म त कस्तो होइन कि ब्ल्याङ्क ब्ल्याङ्क हुँदो रहेछ यो अरूलाई भन्ने बेलामा चाहिँ। मोरलमा चाहिँ हिजोको नि चिन्ता नगर, भोलिको नि चिन्ता नगर, आजमा बाँच टाइपको हो क्या।
प्रेजेन्टमा बाँच, प्रेजेन्टमा बाँच भनेर मात्रै हो।
One day at a time भनेको हो, त्यही हो।
त्यो त लाइफको ठुलो फिलोसफी।
ल हाम्रा सब्सक्राइबरहरू नि once upon a time, one day at a time गर्नुहोस्, जे गरे नि।
ल लास्ट रियाक्सन अनि
एउटा छ नि, डायरीमै लेख्नु पऱ्यो क्या, one day at a time.
यसो अरूले ट्याटु हानेको देखेर चाहिँ ट्याटु नहान्नु।
डायरीमा किन लेख्ने यार, वर्डमै लेख्दा
यसको मिनिङ चाहिँ नेपालीमा
तपाईँले त ऊ हान्नुपर्ने थाहा छ, त्यो पेपर जसरी लाइन लाइन हान्नुपर्ने के ट्याटु, अनि हरेकचोटि नयाँ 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 थप्दै जाने ट्याटु।
हरेक दिन यसरी हेर्न लाइन मोटिभेटिङलाई। One day at a time.
अल्छी लाग्यो कि ट्याटु थप्ने।
So this was it for today's video guys. Like, share, subscribe गरिदिनु होला। मेरो 500 सब्सक्राइबर छ, अब 1000 सब्सक्राइबर पुऱ्याइदिनु होला। धेरै धेरै धन्यवाद। यो भ्लग रमाइलो लाग्यो भने लाइक गर्नु होला, अरू पनि यस्तै कन्टेन्ट हेर्न भने सब्सक्राइब गर्नु होला, अनि हेर्दै गर्नु होला जोयस चर्चको YouTube channel. Thank you for watching.
सानो सानो।
Bye bye bye.
अर्को पनि छ खाने नि म।
यहाँ बस न, मलाई कुरो गर्नु पहिला, एउटा काम छ कि यहाँ।
यहाँ केही बन्दैछ कि, केही बन्दैछ, केही बन्दैछ, बसौँ त त्यहाँ।
यहाँ बस। यो चाहिँ मेरो प्यारी बहिनी हो है, उसको रियाक्सन नि खिचिदिएको मैले। कस्तो लाग्यो?
राम्रो राम्रो गजबको।
राम्रो? ल धेरै धेरै धन्यवाद।
Welcome.
अघि त्यही गर्न गएको क्या खासमा।
खिच्यो।
फ्राइडे होइन दिउँसोतिर जाने, फ्राइडे नाइट स्टे गर्ने, अनि स्याटरडेतिर होइन दिउँसोतिर निस्किने, घरमा चाहिँ इभिनिङ।